जस्तो भयो भने त्यो चाहिँ हुँदैन। बुझ्दै हुन्छ? सबैभन्दा मेन पोइन्टले कुरा म यहाँनिर बताउन चाहँदछु। र यहाँनिर हेर्नुहोस् है, उत्पत्तिको पुस्तकलाई म पढ्नेछु र मानिसको पतन र परीक्षा भनेर भनेको छ। त्यो समयमा चाहिँ उत्पत्तिको पुस्तकमा त्यो समयमा चाहिँ केले परीक्षा गर्यो त? सर्पले परीक्षा गरेको छ। तपाईँ र म जस्तो मानिसहरूलाई नै हो। हो, तपाईँ र म जस्तो मान्छेलाई नै के गरेको छ त? उनीहरू चाहिँ आदम र हब्बाहरू हो, हाम्रो बाजेहरू होइन, बोजूहरू हो। बुझ्दै हुनुहुन्छ? हामी आदम र हब्बाको सन्तान हो नि, होइन? अनि यहाँनिर भन्दैछ, यहाँनिर हामी हेर्दै जानेछौँ। यहाँनिर उत्पत्ति 3 अध्यायलाई यसलाई जोडिसकेपछि मात्रै हामी वचन बुझ्न सक्छौँ। आमेन। अनि दुई पदले भन्छ, स्त्रीले सर्पलाई भनिन्। पहिला चाहिँ सर्पले भनेको छ र यहाँनिर स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। परमेश्वरले स्पष्ट भनिदिनु भएको थियो। बुझ्दै हुनुहुन्छ? परमेश्वरले स्पष्ट भनिदिनु भएको थियो, जुन दिन तिमीहरूले यो रुखको फल खानेछौ त्यही दिन तिमीहरू चाहिँ मर्नेछौ भनिदिनु भएको थियो।
हो।
कुरो बुझ्दै हुनुहुन्छ?
या।
जुन दिन तिमीहरूले यो रुखको फल खानेछौ त्यही दिन चाहिँ तिमीहरू मर्नेछौ भनेर भनिदिनु भएको छ। तर रहँदै गर्दाखेरि सर्पले के भन्छ? सर्पले चाहिँ के भन्छ? सर्पले स्त्रीलाई भने तिमीहरू मर्दैनौ।
यहाँ छ।
बुझ्दै हुनुहुन्छ? सर्पले चाहिँ स्त्रीलाई के भन्यो? तिमीहरू मर्दैनौ। आजभोलिको सिचुएसन, आजभोलिको विश्वासी हाम्रो जीवन त्यस्तै भएको छ। बुझ्दै हुनुहुन्छ? धर्मशास्त्र बाइबलमा नरक यस्तो छ, स्वर्ग यस्तो छ, सबै कुरा बताइदिनु भएको छ। त्यो शत्रुलाई राख्ने ठाउँ नरक, शैतान होइन, हाम्रो शत्रु शैतानलाई चाहिँ राख्ने ठाउँ चाहिँ नरक बनाउनु भएको। तर मान्छेहरू भिडामभिड जाँदैछ त्यो ठाउँमा। अरूको कुरा नगरौँ, तपाईँ र म विश्वासी भइसकेपछि पनि त्यो ठाउँलाई मनपर्छ। कतिजनालाई नर्क मनपर्छ भन्नुहोस् त? कतिजनालाई नर्क मनपर्छ?
पर्दैन।
पर्छ?
पर्दैन।
नो।
पर्दैन। तर नरकमा जाने काम चाहिँ गरिराखेको हुन्छ मान्छेले। बुझ्दै हुनुहुन्छ? आज विशेष कुरा के छ भने नि, मेन पोइन्टले कुरा प्रभु येशू ख्रीष्टले भनिदिनु, परमेश्वरले भनिदिनु भएको थियो नि त, तिमीहरूले यो पापको फल चाहिँ तिमीहरू नखानु ल भन्दाखेरि खायो। खाइसकेपछि के हो? मर्ने भयो जस्तो प्रभुले भन्नुभएको छ। संसार यो विध्वंस भयो। अहिले पनि प्रभुले भन्दै हुनुहुन्छ, अरू फाल्टो व्यक्तिलाई होइन, तपाईँ र म विश्वासीलाई। आमेन, हालेलुया। उहाँले भन्दै हुनुहुन्छ हर समयमा, मेरो छोराछोरी हो तिमीहरू स्थिरता रह, मेरो छोराछोरी हो तिमीहरूको बोली वचन सुधार है, मेरो छोराछोरी हो तिमीहरू बानी बेहोरा सुधार। हामी 25औं वर्ष भयो होला विश्वास गरेको, तर हाम्रो बानी बेहोरा सुध्रेको छैन। बुझ्दै हुनुहुन्छ? निकोदेमासलाई प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, मानिस नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने छैन। तपाईँ र म अब नयाँ गरी जन्मिनु पर्छ। आमेन। नयाँ गरी जन्मिनु भनेको नखा भनेको कुरा नखाने, नछु भनेको कुरा नछुने, नबोल भनेको कुरा नगर्ने, नहेर भनेको कुरा नहेर्ने। आमेन। यो चाहिँ हो नयाँ गरी जन्मिएको। हालेलुया। हामी एकदम लामो लामो ठुलो ठुलो चर्को स्वरले कराउँछौँ, हामी लामो लामो प्रार्थना गर्छौँ, तर घरमा गएर हामीले साधारण कुरालाई चाहिँ मिस्टेक भयो भने गाली बेइज्जत गर्छौँ भने हाम्रो आशिष त्यहीँ गुमेको हुन्छ। बुझ्दै हुनुहुन्छ? त्यसलाई जोगाएर राख्नको लागि अनि शत्रुले चाहिँ के गर्छ, हाम्रो जीवनको त्यो मोती बलिराखेको हुन्छ, पुरा भित्र पवित्र आत्माको आगो बलेको बलेकै गर्छ। त्यसलाई देखेर आज पनि झम्टिने, भरे पनि झम्टिने, केहीबाट परीक्षाबाट जाँचबाट यसको गुमाउ भन्ने कुरा हुन्छ। तर हामीले कहिले पनि छोड्नु हुँदैन। हालेलुया। पवित्र आत्मामा हामी रहिराख्नुपर्छ, पवित्र आत्माको आगो बालिराख्नुपर्छ। हालेलुया। पवित्र आत्मा चाहिँ किनभने हामीलाई झगडा गर्ने हो। हालेलुया। अनि जब हाम्रो जीवनमा त्यतिखेर त्यहाँनिर भनेको छ, स्त्रीले चाहिँ त्यो रुखको फल टिपेर खायो अनि उनीहरू दुईजना मर्ने भयो। बुझ्दै हुनुहुन्छ? कस्तो दुःख लाग्दो कुरा हो। शैतानले यति साह्रो फसाएको छ त्यो समयमा। तर अहिले चाहिँ जब प्रभु येशू ख्रीष्ट आउनुभयो है, जब प्रभु येशू ख्रीष्ट आउनु भएर तपाईँ र मेरो लागि कलबारी क्रुसमा बलिदान हुनु भएर उहाँ चाहिँ गाडिनु भएर चाहिँ के गर्नुभएको छ? मृत्यु र पातालमा सुसमाचार सुनाउन जानुभएको छ भनेको छ नि। तर सुसमाचार सुनाउनको लागि होइन, तिमीहरू चाहिँ प्रभु मलाई विश्वास गरेर तिमीहरू बाँच्नेछौ भन्नको लागि होइन, म चाहिँ अब जिउँदो भइसकेको छु। आमेन। पहिलो पत्रुस 3:18-19 पदमा त्यहाँनिर लेखेको छ कि म चाहिँ अब जिउँदो भएर बौरेर उठाएको छु भनेर विजयको प्रचार गर्न चाहिँ जानुभएको थियो। आमेन। अनि तपाईँ र म पनि जब संसारबाट, जब हामी हिन्दू थियौँ होला, विभिन्न धर्मावलम्बी थियौँ होला, तर त्योबाट आएपछि हामी विजय जीवन जिउनुपर्छ। आमेन। विजय। अनि त्यहाँदेखि हामी लुइरे, अघि हामी गीत गाउँदै थियौँ होइन, हामी लुकुर लुकुर कुद्ने स्याल होइन, के अरे पुचर लुका हिँड्ने काँटारे होइन, यहुदा कुलको सिंह। हालेलुया, यहुदा कुलको सिंह। अनि तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले काम गर्न लाग्नु भएको छ। आमेन। तपाईँको जीवनमा सोच विचारहरू सबै सिद्धिएको होला, मेरो जिन्दगी अब यस्तै हो भन्नुभएको होला, तर परमेश्वरले भन्नुभएको छ इजिकेल 37 अध्यायको 8 र 9 पदमा त्यहाँनिर मरेका हड्डीहरू पनि परमेश्वरले जीवित पार्नुभएको छ। आमेन। तपाईँ र मेरो जीवनमा मरेका कुराहरू चाहिँ अब जीवित हुन्छ। आमेन, हालेलुया। उत्पत्ति 2:7 पदले भन्दछ, भूमिबाट परमेश्वरले मानिसलाई बनाउनु भएर जीवनको सास नाकबाट फुक्नुहुने परमेश्वर। आमेन, हालेलुया। अनि उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। जब हामी पवित्र आत्मालाई, हामी पवित्र आत्मामा भन्ने छ तेसलोनिकीको पुस्तकमा पहिलो तेसलोनिकी 5 त्यहाँनिर 16-17 भनेको छ, पवित्र आत्मामा तिमीहरू निरन्तर प्रार्थना गरिरहौ। आमेन। अनि पवित्र आत्मामा प्रार्थना गर्नु भनेको चाहिँ के हो? आराधना गर्नु, वचन पढ्नु, आगो बालिरहेको बालेकै गर्नु पर्ने, किनभने हामीले चाहिँ त्यो कर्तव्य चाहिँ परमेश्वरले राखिदिनु भएको छ। आमेन। तर यहाँ चेलीबेटीहरू धेरै हुनुहुन्छ, धेरै दुःख गरेर हामीलाई भात तुन पकाएर खुवाउनुहुन्छ। तपाईँहरूले निरन्तर फुकिराखेको चुलोमा आगो बाल्नु कस्तो हुन्छ र नफुकेको चुलोमा आगो बाल्नु कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ नि। चिसो भएको छ, कटकटिएको छ, मैलो छ, त्यो फोहोर मैलाले भरिएको छ, लाइटर पार्दा पनि हुँदैन, मट्टीतेल खन्याउँदा हुँदैन, पलास्टी लाउँदा पनि हुँदैन, आगो बल्दै बल्दैन। तर दिनरात आगो बालिराखेको छ, छ्यासै लाइटर पारेपछि हुरुरु बल्छ। किनभने तपाईँ र म भित्र चाहिँ पवित्र आत्मामा हामी जागरुक भयो भने एउटा शब्द बोल्ने बित्तिकै उहाँको अभिषेक हुन सुरु गर्छ। आमेन, हालेलुया। अनि हाम्रो यो हृदय चाहिँ चिसो छ भने, चिसो हुनु भनेको के हो? फोहोर मैला कचडा लोभ ईर्ष्या डाहा हरेक तितोपन सबै कुराले भरिएपछि चाहिँ पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ। पवित्र आत्मा बस्ने ठाउँ चाहिँ असल हुन्छ। आमेन, पवित्र हुन्छ। आमेन। अनि जब इजिकेललाई उहाँले भन्नुहुन्छ, है इजिकेल के देख्दैछस् तैँले भनेर परमेश्वरले भन्दै हुनुहुन्छ, त्यतिखेर भन्दै गर्नु हुँदाखेरि म त सुकेको हड्डी पो देख्दैछु भनेर भन्दै गर्दाखेरि अनि उहाँले परमेश्वरले भन्नुहुन्छ, आइ तैँले अगमबाणी गर। आमेन। लडिराखेको हड्डी सार खङ्खार सुकेको हड्डी भनेको छ है त्यहाँनिर। त्यस्तो कुरोलाई उहाँले भन्नुहुन्छ, है तैँले अगमबाणी गर भने टाक टाक टुक टुक काडा कुडु काडा कुडु गर्दै हड्डी जोडिएपछि नसा भरिन्छ। चार सेलको हावालाई तैँले अगमबाणी गर भन्दाखेरि जिउँदो सेना खडा हुन्छ। आमेन। आज तपाईँ र मेरो सोच विचार मरेको होला, आज हाम्रो विश्वासलाई टुङ्गिएको होला, तपाईँहरूले वर्षौँ वर्ष प्रार्थना गर्नुभयो होला, पाउनु भएको छैन होला, अब परमेश्वरले दिनुहुन्छ। आमेन। पहिला आफूले दिनुपर्छ। हालेलुया। हाम्रो यो दिमाग अनि यो 1300 ग्राम दिदी भएकोलाई क्यान्सल गरेर यो सोच विचारलाई डिलिट गरेर जब अनि हाम्रो हृदयलाई समर्पण गर्छौँ नि प्रिय मित्रजनहरू, त्यहाँदेखि काम गर्न सुरु गर्नुहुन्छ। आमेन। अनि हितोपदेश 23:26 पदले भन्छ, हे छोरी हे छोरा तेरो हृदय मलाई दे। हालेलुया। मैले माग्दै हुनुहुन्छ, किनभने त्यो आत्मा चाहिँ नरक गएको उहाँले मन पराउनुहुन्न, यो आत्मा चाहिँ उहाँको हो। हालेलुया। अनि त्यस कारणले गर्दाखेरि प्रिय मित्रजनहरू, अबदेखि उताको जीवन यशैया 43:18 पदले भन्छ, बितेका कुरालाई नसम्झे, भुलिदेऊ। आमेन। दोस्रो कोरिन्थी 5:17 भन्छ, कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुराहरू बितिसके। आमेन, हालेलुया। हामी वर्षौँ वर्ष 12-13 वर्ष, मैले हिजो अस्ति घरमा सम्झाउँदै थिएँ होइन, अब त 25 वर्ष भइसक्यो त हौ होइन, उहाँलाई त भनेको होइन, मैले परिवारलाई भनेको होइन हौ, अब त केही त बुझ्ने कोसिस गरौँ न हौ हामी होइन। नराम्रो कुरा गर्नु थाल्यो भने एउटाले एक शब्द बोल्यो भने गर्ने शब्द बानी बेहोराउँछ, तर वचन कति कण्ठ छ थाहा छैन, जिरो। कति दुःख लाग्दो कुरा, वचनले नै जीवन दिने हो। हालेलुया। आज हामीसँग वचन छैन भने शैतानलाई यो के भन्छ, मासु काट्ने तरबार लिएर निकाल्दाखेरि निक्लेर जान्छ, जाँदैन नि। तपाईँ र म भित्र चाहिँ वचन हुनुपर्छ। आमेन, हालेलुया। यो भाउजूले वरिपरि सब्जी लाउनु भएको रहेछ, राति पाहुनाहरू आयो भने उहाँलाई छिमेकीको ढोका उघार्न जानै पर्दैन नि, पर्छ पर्दैन नि, काराकुरु पारेर ल्यायो, थपक्क पकाइदियो। तपाईँ र म भित्र पनि वचन छ भने शैतानले एटेक गर्यो भने, ए फल्ना पुस्तकमा यसरी लेखेको छ, म परमेश्वरको दासी हुँ, मलाई अधिकार दिएको छ, त निक्लेर गइहाल भनेपछि निक्लेर जान्छ।
त्यहाँदेखि जब हामीभित्र वचन छैन नि, रुनु कराउनु बाहेक अरू केही पनि हुँदैन।
Yes.
हुन्छ हो, याद गर्नुभएको छ? तपाईँ र मैले चाहिँ वचन चाहिँ त्यो वचन स्मरण गराउने छ पवित्र आत्माले हो। आमेन। अनि यशैया 11:2 पदले भन्छ, ज्ञानको आत्मा, बुद्धिको आत्मा, समाजको आत्मा, सल्लाहकारको आत्मा चाहिँ उहाँ हुनुहुन्छ।
Amen. Yes, amen.
आमेन। उहाँको वचनलाई पावल जब दमिश्कको बाटोमा जाँदै गर्दाखेरि अभिषेक भएर लडिसकेपछि हनन्या प्रार्थना गर्नु जान्छ त्यतिखेर, अनि पावलले चाहिँ सेवाकाई कसरी गर्नुपर्छ भनेर सोधेको हुँदैन नि, सोध्छ। यो चाहिँ मैले मेरो भित्री लागेको कुरा भन्दैछु मैले, किनभने अभिषेक आइसकेपछि चाहिँ हामीले जस्तो तपाईँहरूले अन्य भाषा पाउनु भएको छ, कसैलाई शिरमा हात राखेर प्रार्थना गर्दाखेरि तपाईँहरू ढल्नु भएको छ, त्यो अभिषेक चाहिँ किन दिएको भने नि, यसले चाहिँ अन्तिमसम्म चाहिँ मेरो विश्वासमा अडियोस् भनेर, कसैलाई देखाउनको लागि होइन है, कसै पास्टर वरिष्ठ हुनको लागि हातले पक्रेर ढलेको होइन, तर त्यो व्यक्ति जुन अभिषेक भएर लड्छ नि त्यो व्यक्तिको लागि हो त्यो जिम्मा दिएको, पास्टरको लागि होइन।
Yes, amen. Yes, amen.
त्यो अभिषेकलाई तपाईँहरू घरमा कोठामा जाँदा पनि प्रभु त्यो समय त मैले त अभिषेक पाएको थिएँ, त्यो कहाँ गयो भनेर खोज्नको लागि। आमेन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ गुप्त कोठामा गएर खोज्नुपर्छ, प्रभुको ध्यानमा प्रभुमा आनन्दित हुनुपर्छ। अनि पावलले पनि भन्छ, त्यसले राखेको हातले हात राखेर पाएको अभिषेक तिमीहरूले नगुमाऊ। आमेन, हालेलुया। यहाँनिर तपाईँहरू हुनुहुन्छ। अनि मैले चाहिँ जुन कुरा हामीले शैतानले चाहिँ ठुल्ठुलो कुरा ल्याउँदैन है, म एउटा उदाहरण र सत्य कुरा भन्दैछु। यो मोबाइल झाराम झिरम फुटेको छ है, सत्य कुरा भन्दैछु मैले। यो मोबाइल झाराम झिरम फुट्यो है, फुट्यो। जब हामी पवित्र आत्मामा जिउँछौँ नि, संसारको कुराको वास्ता हुँदैन भन्न खोजेको है मैले। यो मेरो मोबाइल झाराम झिरम फुट्यो, पास्टरले मम्मीले चाहिँ उता कोठामा हुँदै गरेको मोबाइल चाहिँ किचनमा लिएर राख्नुभयो। अनि त्यहाँदेखि एउटा डोरो थियो यत्रो अचार पिन्ने थाहा छ नि, त्यो चेलीबेटीहरूलाई सबैलाई थाहा छ, दल्नुहुन्छ नि त्यो मसला पनि क्राप्पै यहाँनिर यो चाहिँ झरेर चाहिँ चारापै फुटेछ, फुट्यो। अनि यसो सोचेँ मैले होइन, अब मलाई याद छ शैतानले परीक्षा गर्दैछ, हाम्रो परिवारमा लडाइँ झगडा ल्याउँछ भन्ने कुरा। अनि मैले भने ठिकै छ त, यो मोबाइल त किन्दा भइहाल्छ त, तिमीले जानी जानी होइन, अब भोलि पर्सि किन्नुला, हप्ता दिनसम्म त हेर्नु मन लागेको छैन नि मलाई, अब नयाँ मोबाइल थियो होइन, हो नि। तर भित्र अमिलो पिरो पिरो भइराखेको छ नि त, तर त्यो पिरोलाई विस्फोटन गर्नु हुँदैन, उसलाई पिरो हुन दिँदैन, आफूलाई पिरो भएको सहनुपर्छ। आमेन, हालेलुया। बिचरा उसलाई त है तैँले मोबाइल सबै मेरो खतम गरिदिस् त त्यसो भनेर होइन, आफूलाई बरु पिरो सहनुपर्छ, उसलाई पिरो दिने होइन। अनि मैले भने ठिकै छ त, मोबाइल त त्यो किन्दा भइहाल्छ नि, भोलि पर्सि किन्नु होला, झगडै भएन। हालेलुया। मैले तैँ तेरो ढङ्ग नभएको, तैँले मेरो मोबाइल किच्याइदिने, यत्रो पैसा परेको भनेको भने उसको अमिलो पिरो खोर्सानी पुरा पोलेर आउँथ्यो। तर मलमपट्टि एकचोटि बाख्रा के भन्छ, जङ्गलमा बाख्रा चराउनु गएको, जुन जति गतिलो बाख्रा चाहिँ के भयो, मैले व्यवहारिक कुरा गर्दैछु है, वास्तविक कुराहरू। शैतानले ठुलो ठुलो घर हल्लाउने परीक्षा लिएर आउँदैन हाम्रो जीवनमा, सानो कुरोबाट चुस्स चुस्स। लामखुट्टे तपाईँहरूलाई थाहा छ, लामखुट्टे कति सानो छ तर त्यत्रो त्यत्रो ठुलो ठुलो मान्छेलाई टोक्ने आँट गर्छ। त्यसरी नै हो शैतानले पनि चुस्स चुस्स घोट्ने, त्यहाँदेखि अनि त्यहाँदेखि त्यो जब परीक्षामा पर्छ नि त्यस पछाडि उसले लडाउने। अनि म सेवाकाई गरेर फर्किँदै थिएँ, अब लखतरान हुन्छ सेवाकाई गरेको बेलामा। अनि त्यहाँदेखि म फर्किँदै गर्दाखेरि जुन चाहिँ गतिलो बाख्रा चाहिँ ढुङ्गाले दिएर पाता फर्केछ, यसरी गर्दै हिँड्छ। वास्तविक कुरा गर्दैछु, यो चाहिँ एकदम सत्य कुरा हो नि।
Yes.
अनि मैले भने तिमीले जानी जानी हिर्काएनौ होला है, हिर्काएनौ, बाख्रा त किन्दा भइहाल्छ नि, त्यो बाख्रा केही पनि होइन भनेर मैले भने। त्यो भन्ने चाहिँ पवित्र आत्मा हो, नत्र भने म कहाँ भन्न सक्छु त। अब पुरा तातिएर आउँछ मान्छेको रगत हुँदैन, ब्लड प्रेसर हुँदैन मान्छेको, तर त्यसलाई कन्ट्रोल गर्ने पवित्र आत्मा हुनुहुन्छ। आमेन, हालेलुया।
Amen, amen, amen.
जो व्यक्तिले पवित्र आत्मालाई परिपूर्ण स्थान दिएको छ नि, उसले बोल्दैन। एकचोटि सेवाकाईमा जानु पर्यो, फेरि अब मैले कुरा पनि गरेँ होला होइन, पास्टर जानुपर्ने जुत्ता कता नयाँ नयाँ जुत्ता थियो, नयाँ जुत्ता पुरा सुकाएर त धोएर सुकाएर राखेको त छैन, हिँड्ने बेलामा यता छोड्छु छैन उता खोज्छु छैन। ए मलाई अघि नै पवित्र आत्माले भन्नु आज चुप लागेर हिँड है, जस्तो जुत्ता छ त्यस्तै लगाएर हिँड्नु, माथि काम हुँदैन है भनेर चाहिँ पवित्र आत्माले भन्नुभयो। थोत्रे जुत्ता लगाएर गए, त्योभन्दा शक्तिशाली काम हो। जुत्ताले प्रचार गर्दैन, लुगाले प्रचार गर्दैन, तपाईँ र मेरो हृदयले हो। आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि अब चाहिँ मरेको कुरा चाहिँ जीवित हुन्छ।
Amen.
आमेन। तपाईँहरूले जुन कुरा तपाईँहरूले पाउनु भएको छ, यो अन्य भाषा तपाईँहरूले पाउनु भएको छ, अन्य भाषा पाउनु भएको छ, अभिषेक पाउनु भएको छ, यसलाई चाहिँ जगडिया गरेर राख्नुहोस्।
आमेन, हालेलुया। मैले पाएको छु म वरिष्ठ भनेर होइन, तर यो चाहिँ परमेश्वरको महिमाको लागि हो। आमेन। मेरो खेलाचीको लागि दिएको होइन नि, मेरो पर्सनलको लागि देखाएको दिनको लागि होइन। लुला लङ्गडा भोका प्यासा गरिब दुखीमाथि यशैया 61:1 पदले भन्छ परम प्रभुको आत्मा म माथि छ है। गरिब दुखी लुला लङ्गडा भोका प्यासा उनीहरूलाई चाहिँ त्यो कुरा चाहिँ सान्त्वना दिनको लागि हो। आमेन। तपाईँ र म भित्र पर्सनल होइन। लुका 10:19 पदले भन्छ बिच्छीहरू कुल्चिने अधिकार दिएको छु। आज बिच्छी जिउँदै कुल्चिन सक्छ मान्छेले? सक्दैन। त्यस कारणले गर्दा तपाईँ र म भित्र चाहिँ आगो बलेको छ भने शैतान टाढै भाग्छ। योसँग त यसको छेउमा त आउनु हुँदैन। एकचोटि भएको छ त्यस्तो, माथि यहाँबाट प्रार्थना गर्नु जाँदै गरेको बिरामी अघि नै निको भइसकेको थियो माथि पुग्दा ओर्दा। किनभने परमेश्वरले त्यसरी काम गर्नुहुन्छ। आमेन। अनि किनभने अहिले किन मान्छे चुकेको भने उसलाई पवित्र हुन मनपर्छ, अभिषेकले भरिनु मनपर्छ, अगमबाणी बोल्न, विभिन्न अन्य भाषा, हिलिङ डेलिभरिङ मनपर्छ, सबैलाई मनपर्छ नि, पर्दैन र?
Amen.
पर्छ नि सबैलाई। तर समर्पणताको जीवन जिउन गाह्रो छ। यो नबोल्नु भनेको छ, अब मुखबाट फटाफटाफटा आएको छ, के गर्नु अब थाहै हुँदैन। मैले त बोलिहालेँ। पास्टर बुवाले भन्नुहुन्थ्यो मलाई, जब यहाँभित्र त्यो आउँदैछ नि, ए चुप लागेर बस भनेर, जब गुप्त ठाउँमा गएर है तैँले आज अघि के भनिस् अरे, तैँले के भनिस् अघि, के सोच्दै थिएँ तैँले, तुरुन्तै निस्केर भन्दा कुनै कुनै बेलामा बमेट पनि हुन्छ, कुनै बेलामा उल्टी पनि हुन्छ, त्यतिखेर सबै निस्केर जान्छ। आमेन, हालेलुया। एकदम एकदम स्ट्रङ हुनुपर्छ। शत्रुसँग तपाईँहरूलाई रिस उठ्दैन? म त देखेदेखि त काराकुरुक नै पारेर त्यो के भन्छ नि, त्यो चैत वैशाखको खडेरीमा त्यो ऊ मकै गोड्दाखेरि दुबो निक्लिन्छ नि, त्यतिखेर टकटकेर घाममा सुकाउँछ नि, त्यस्तै सुकाइराख्नु भएको छ। आमेन। परमेश्वरले, हामीले त सुकाउने होइन, परमेश्वरले सुकाउनुहुन्छ। आमेन। त्यस कारणले गर्दा प्रभुलाई धन्यवाद दिनुपर्छ। हामी स्ट्रङ हुनुपर्छ शत्रुसँग। हामी चाहिँ किनभने हामी एकदम इखालो हुनुपर्छ। हालेलुया।
Amen.
अनि हामी चाहिँ भन्छौँ मूर्ति पूजा गर्न छोडो, तर अदृश्य मूर्ति, व्यभिचार, चोर, हिंसा, एकअर्काको कुरा काट्ने, फल्ना त यस्तो परेछ, उस्तो परेछ, अझ चर्चबाट आयो अनि त्यहाँदेखि पास्टरको कुरा काट्नु, फल्नाले यसो गर्दो रहेछ, उसो गर्दा, कहाँबाट अभिषेक आउने, कहाँबाट आशिष आउँछ? 15 ठप्प। जति इजरायलीहरू गनगनाएको थियो नि प्रिय मित्रजनहरू, मोसाधरी पनि जानु पाएन। आज गनगन होइन, मैले जहिले पनि यहाँ बिरामीहरूको लागि प्रार्थना गर्दा आज भोलि परमेश्वरले अर्कै भिजन दिनुभएको छ। तपाईँको घरमा बिरामी छ र नै आशिष आएको छ। आमेन, हालेलुया। मान्छेको जीवनमा सङ्कट परेन भने प्रभुलाई सम्झिँदै सम्झिँदैन, धन्यान्ध भएर पुरै व्यवस्था 8 त्यहाँनिर 11-12 पदमा भनेको छ, धनी भयो भने मलाई त्यो हेर्दै हेर्दैन, तर कष्ट र दुःख गरेर उहाँले दिएको आशिष हो भने त फेरि त्यस्तो हुँदैन नि फेरि। तर घमण्डले फुलिएर कमाएको सम्पत्तिले चाहिँ त्यस्तो गर्छ, साँच्ची नै हो। किनभने जब उहाँले दिनुभएको आशिषले चाहिँ सबैलाई पुग्छ। आमेन, हालेलुया।
Amen.
त्यस कारणले गर्दाखेरि आज मान्छेको जीवनलाई चाहिँ परमेश्वरले चाहिँ किनभने माया गर्नु परेको भएको छ, हामीले पनि माया गर्नुपर्छ। यसरी बाबुलाई चाहिँ त गरेको जस्तो माया होइन नि, समर्पणता हुनु पर्यो। हालेलुया।
Amen.
अनि अब जस्तो स्तुति आराधना हामी उफ्री उफ्री कराउँछौँ, कहिले आँखाभरि आँसु पनि आउँछ होइन, प्रभु म आराधना गर्छु, म तपाईँको प्रशंसा गर्छु भन्छौँ। त्योभन्दा ओरिजिनल तपाईँले त्याग्न नसक्ने कुरा त्याग्नु चाहिँ सबैभन्दा ठुलो कुरा आराधना हो।
Wow.
छोड्न नसक्ने कुरा चाहिँ छोड्नु चाहिँ आराधना हो।
Wow.
तपाईँ खराब बोल्दै हुनुहुन्छ त्यसलाई छोड्नुहोस्, परमेश्वरको आराधना हो।
Mm.
बुझ्दै हुनुहुन्छ? तपाईँहरू नराम्रो अर्काको कुरा काट्दै हुनुहुन्छ, त्यो कुरालाई काट्नु, त्यो कुरा नकाट्नुहोस्, त्यो छोड्नुहोस्, त्यो कुरा परमेश्वरको आराधना हो। भन्नै पर्दैन, परमेश्वरलाई थाहा छ, यो देऊ त्यो देऊ यस्तो देऊ उस्तो देऊ भन्नु पर्दैन। परमेश्वरले अटोमेटिक रूपमा बाबु मेरो छोरालाई यो छ। कहिले कहिले अब म लास्टमा जानेछु, अनि जब म मेरो रुने समय चाहिँ कतिखेर आउँछ भने, मेरो घरमा अन्न सिद्धो भने रुदिनँ, मैले लाउन पाइयो भने रुदिनँ, कुरो बुझ्दै हुनुहुन्छ? अनि पैसा सिद्धो भने पनि रुदिनँ। तर जब मेरो आत्माले परमेश्वरलाई खोज्दैन नि, त्यतिखेर घुँडा टेकेर म भन्छु, ए मेरो आत्मा त कहाँ गएको छस्, जीवित परमेश्वरलाई खोज भन्दै त्यतिखेर चाहिँ बुझ्दै हुनुहुन्छ? जब हाम्रो हृदय तयारी छ नि, सर्वोच्च हाम्रो साथमा छ। आमेन, हालेलुया।
Wow. Amen.
त्यस कारणले गर्दा फिलिपी 4:19 पदले भन्छ, हाम्रो आवश्यकता सबै पुरा गरिदिनु हुने उहाँ हुनुहुन्छ। आमेन, हालेलुया।
Yeah.
किनभने उहाँ चाहिँ सर्वोच्च हुनुहुन्छ। आज हामीले किनभने त्याग्न नसकेको कुरा छ के, भित्र भित्र गाडिएर बसेको छ के, भित्र गाडिएर म त यो नभए त हुँदै हुँदैन, म त यो नबोली त सक्दै सक्दिनँ भन्ने कुराहरू, यसलाई चाहिँ पछार्नुपर्छ ढुङ्गामा लगेर। तपाईँहरूले माछा पक्रेर कसरी पछार्नु भएको छ ढुङ्गामा? मैले त धेरै हिलेर पक्रेर ड्याम ड्याम पछारेको तिनी तिनी तङ्किँदा मर्छ। त्यस कारणले गर्दा तपाईँ र म भित्रको फोहोर कुरालाई सही हो, फोहोर कुरा नराम्रो बोल्ने बानी। आज प्रिय मित्रजनहरू यो कुरा सुन्नुभयो भने माथि परमेश्वरले इनाम राख्नुहुन्छ।
Amen.
जतिसुकै मान्छेले हामीलाई लुम्रे झुम्रे भनोस्, जतिसुकै भनोस्, तर मेरो बाबाको घर छ माथि। आमेन। यहाँ सुन किनेर लाउन सकिँदैन यो संसारमा। अहिले धनीले त लाउला, तर किनभने तर बाउले भन्नुभएको छ तिमीहरूको लागि सुनको सडक तयार गरेको छु। आमेन, हालेलुया। म पनि एक प्रकारले छारे रोग लागेको, उहाँ दाजु हुनुहुन्छ, अलिकति म केही कुरा भनेर तपाईँहरूलाई अन्तिम गर्नेछु। अनि हाम्रो बाउ चाहिँ धामी चिन्ता बस्ने गर्दै बसेको बसे, यता छोरा त लामा त नपरे दारा टिकिसक्यो, आँखा पार्ला पुर्ले पल्ट्यो, दाजुले सम्हाल्नुको दास उहीँ हुनुहुन्छ है, मेरो दाइ हो उहाँ हुनुहुन्छ। अब ताले घर थियो उहाँहरूको, छिर्ने बेलाको साथी त पक्रेको पक्रेकै हिरिक हिरिक जाँदै फर्किने गर्ने मान्छे। अनि जब त्यतिखेर हामीले विश्वास गरेको थियौँ, दाजुहरूले पनि गर्नुभएको थिएन। जब मैले विश्वास गर्यो, विश्वास गरिसकेपछि परमेश्वरले मलाई, जब हामी बिरामी परिन्छ नि प्रिय मित्रजनहरू, हामीसँग केही पनि हुँदैन नि, सबैजनाले घृणा गर्छ, हेला गर्छ। कुरो बुझ्दै हुनुहुन्छ? जब हामीसँग धन्यवाद छ नि, आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, के छ कसो छ सबै कुरा भन्छ। तर हामी घिनलाग्दो फोहोरी छौँ भने ए यसलाई त बोलाउनु हुँदैन, वास्तविक कुरा हो।
Yeah.
तर जब संसारलाई काम नलाग्ने हुन्छ नि, त्यतिखेर बाउलाई काम लाग्छ। आमेन, हालेलुया।
Mm.
हामी संसारको लागि काम नलाग्ने मान्छेहरू परमेश्वरको लागि काम लाग्ने भएको।
Wow.
आमेन, हालेलुया।
Amen.
संसारको लागि काम लाग्ने भएको भए कहाँ हामी यसरी हुन्थ्यौँ त? संसारले पक्रेर लान्थ्यो नि त हामीलाई, लाँदैन थियो। तर प्रभुले चाहिँ हामीलाई मन पराउनु भएको छ। आमेन, हालेलुया। हामीलाई संसारमा खान नहोला, हामीलाई दुःख होला, अभाव होला, खाँचो होला, तर तपाईँ र मेरो बाउ तयारी हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ यो हृदय चाहिँ समर्पण गर्नुपर्छ है। अनि जब म त्यो रोगले ग्रस्त भयो, मैले श्रीमती बिहे भा गऱ्यो, अनि उसको माइतीहरूले पनि भन्यो यसलाई छोडिदियो, यो छारे रोग लागेको अब मर्छ भनेर भन्यो। तर मेरो श्रीमतीले मैले जस्तोमा आएको छु त्यस्तै म सम्हालेर बस्छु भनेर। आमेन, हालेलुया। अहिले म रोगबाट परमेश्वरले तन्दुरुस्त पार्नुभयो। मैले घर परिवारलाई पनि भन्छु, म चाहिँ संसारको लागि मरेको हो। मेरो प्रार्थना यही छ, प्रभु यो भाँडोलाई तपाईँले जहाँ लगेर प्रयोग गर्नुहुन्छ तपाईँको इच्छा पुरा गर्नुहोस्। आमेन। त्यस कारणले गर्दाखेरि मेरो प्रार्थना यही छ कि प्रभु म संसारको लागि मरेको थिएँ, संसारको लागि त काम नलाग्ने, तर तपाईँले काम लाग्ने भाँडो तपाईँको इच्छा अनुसार बनाउनु भएको छ, धन्यवाद दिन्छु। हालेलुया। त्यस कारणले गर्दा प्रिय मित्रजनहरू, हामी अब प्रार्थना गर्नेछौँ है। हाम्रो जीवनलाई चेन्ज गर्नको लागि अरू कुरा केही पनि गर्नु पर्दैन। अन्तिममा नखानु भनेको कुरा नखाने, नछुनु भनेको कुरा नछुने, नहेर्नु भनेको कुरा नहेर्ने, होइन, नगर्नु भनेको काम नगर्नुहोस् है। बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्। प्रभुलाई यो दिनुहोस् त्यो दिनुहोस् पनि नभन्नुहोस्। प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा होस् ल, तपाईँले जुन उद्देश्यले मेरो आमाको गर्भमा रचना गर्नुभएको छ त्यसले तपाईँले पुरा गर्नुहोस् भनेर प्रार्थना गर्नुहोस्। हालेलुया। किनभने हामी चाहिँ अर्डरवाला होइन, कुर्सीमा बसेर प्रभु यस्तो गरिदिनु उस्तो गरिदिनु भन्ने हाम्रो अधिकार छैन, तर परमेश्वरले दिनुभएको कुरालाई उपभोग गर्नुपर्छ। आमेन, हालेलुया। उहाँले भन्नुहुन्छ, हे मेरा साना केटाकेटी हो, मेरा साना छोराछोरी हो, तिमीहरूलाई राज्य दिनको लागि म तयारी छु।
Amen.
आमेन। हामी प्रार्थना गर्नेछौँ। अलिकति तेल ल्याउनुहोस्, दाइ हुनुहुन्छ होइन, अब तेल ल्याउनुहोस्, हामी प्रार्थना गरौँ। अनि यो घर कम्पाउन्डको लागि।